नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णमा। फेरि पनि म नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। हामीले देख्न सक्छौँ यता यो क्रेनले चाहिँ यो प्यानल बक्सलाई ल्याएर चाहिँ यतापट्टि आइरहेको दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ भने यतापट्टि 6 नम्बर हाइमास्ट पोलमा तपाईहरूले देख्न सक्नुहुन्छ यसरी प्यानल बक्स जडानको काम अगाडि बढिरहेको छ र यसरी तीनवटा प्यानल बक्सहरू यता राखिसकेको छ भने एउटा प्यानल बक्सलाई चाहिँ यसरी क्रेनले ल्याएर चाहिँ आइरहेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। यसरी फुली रूपमा तयारी गरेर चाहिँ यसरी क्रेनको सहायताले चाहिँ यसलाई सार्ने काम भइरहेको छ। साथीहरू देख्न सक्नुहुन्छ अब यो क्रेनले चाहिँ हाम्रो यता बाँकी रहेको यो 4 नम्बरको प्यानल फाउन्डेसनमा चाहिँ यो क्रेनले चाहिँ यो बक्स प्यानल बक्सलाई चाहिँ यसरी सारेर चाहिँ यसमा अब फिट गरिनेछ। हजुरहरूले देख्न सक्नुहुन्छ। साथीहरू, यसरी चाहिँ क्रेनले यो प्यानल बक्सलाई ल्याएर चाहिँ यसरी यता सेट गर्ने काम अगाडि बढिरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ यसको माथि नट बोल्ट छ, त्यो नट बोल्टको माथि यो बक्सको पनि माथिपट्टि चाहिँ त्यस्तै भाग रहेको छ र त्यसलाई यसमा चाहिँ फिट गरिनेछ। देख्न सक्नुहुन्छ यसरी चाहिँ यो प्यानल बक्सहरूलाई चाहिँ यसरी जडान गरिरहेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। अब चाहिँ हाम्रो एनपिएल आउन धेरै दिन बाँकी छैन र त्योभन्दा पनि पहिला हाम्रो यता फ्लड लाइटको काम सकाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ काम चाहिँ यसरी रफ्तारको साथमा अगाडि बढिरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ। साथीहरू, अब प्रतीक्षाको घडी अन्तिम चरणमा पुगिसकेको छ। यसरी चाहिँ टियु क्रिकेट मैदानमा चाहिँ फ्लड लाइटको लागि चाहिँ यसरी प्यानल फाउन्डेसनहरूमा चाहिँ प्यानल बक्सहरू जडानको काम चाहिँ तीव्रताको साथमा अगाडि बढिरहेको छ, जुन दृश्य हामीले देख्न सक्छौँ। यसरी चाहिँ यो फाउन्डेसनको माथिपट्टि हाम्रो बोल्टहरू छ र त्यो बोल्टमा चाहिँ यो प्यानल बक्सहरूमा चाहिँ चारवटै कुनामा चाहिँ यो बोल्ट छिराउने भाग रहेको छ र त्यसमा चाहिँ यसरी फिट गर्ने काम चाहिँ यता गरिराख्नु भएको छ। अब फाइनली हाम्रो यो 6 नम्बर हाइमास्ट पोलमा चारवटै प्यानल बक्सहरू राखिसकेको छ भने अब यसमा मात्र फ्लोर लाइट थप गरेर चाहिँ वायरिङ गर्यो भने यो 6 नम्बर हाइमास्ट पोलमा अब चाहिँ झलमल्ल फ्लोर लाइट बल्नेछ। बाँकी काम यसमा फ्लोर लाइट थप्ने मात्रै बाँकी रहेको छ। यसरी हामीले देख्न सक्छौँ। अब यसको माथि गएर चाहिँ जुन यता बाँधेको बेल्ट छ, यो बेल्ट चाहिँ लाई चाहिँ अब निकाल्नको लागि यसमा माथि जाने काम भइरहेको छ। देख्न सक्नुहुन्छ यसरी चाहिँ यो प्यानल बक्सहरू ओसार्ने काम धमाधम भइरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यसरी यो क्रेनको माध्यमद्वारा चाहिँ यो प्यानल बक्सहरूलाई चाहिँ प्रत्येक हाइमास्ट पोलको छेउमा लगेर चाहिँ राखेर चाहिँ त्यो फाउन्डेसनहरूमा फिट नै गर्ने काम निरन्तर भइरहेको छ। जुन दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ यो क्रेनको सहायताले जुनमा चाहिँ यसरी सार्ने काम भइरहेको छ। यसरी यो प्यानल बक्सहरू हजुरहरूले यसरी यो क्रेनको माध्यमद्वारा चाहिँ यो प्यानल बक्सहरूलाई चाहिँ ओसार्ने काम धमाधम भइरहेको छ। साथीहरू, यो एक नम्बरमा पनि देख्न सक्नुहुन्छ अहिले भर्खरै ओसारेर ल्याउँदै गरेको प्यानल बक्सलाई ल्याएर चाहिँ यो एक नम्बर हाइमास्ट पोलमा पनि यसरी सेट गरिसकेको छ। तीनवटा प्यानल बक्सहरू चाहिँ यता जडान भइसकेको दृश्य हामीले देख्न सक्छौँ। यसरी चाहिँ यो क्रेनको माध्यमद्वारा चाहिँ एक नम्बरमा पनि प्यानल बक्सलाई चाहिँ लगेर राख्ने काम चाहिँ भइसकेको छ, यसरी देख्न सकिन्छ। अब चाहिँ यो प्यानल बक्सहरू राख्ने काम चाहिँ रफ्तारको साथमा भइसकेको छ। सम्भवतः यो चाहिँ आज नै सबै प्यानल बक्सहरू चाहिँ प्रत्येक र सबै हाम्रो छवटै हाइमास्ट पोलमा जडान हुन सक्छ भने भोलिदेखि चाहिँ हाम्रो फ्लड लाइटको काम चाहिँ अगाडि बढ्ने छ भन्ने कुराको पनि हामीले जानकारी पाएका छौँ र मैले हजुरहरूलाई पनि यही कुरा जानकारी गराएँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी प्रत्येक हाइमास्टहरूमा चाहिँ यसरी प्यानल बक्सहरू राख्ने काम चाहिँ धमाधम अगाडि बढिरहेको छ, देख्न सकिन्छ यता। साथीहरू, यसरी एक नम्बरमा पनि देख्न सक्नुहुन्छ यतापट्टि दुईटा प्यानल फाउन्डेसनहरू राखिसकेको छ भने दुईटा प्यानल फाउन्डेसनहरू राख्नको लागि चाहिँ यता यो ठाउँहरू प्लेन गरेर चाहिँ यसरी यो माटोले चाहिँ फिलिङ गर्ने काम भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यतापट्टि यसरी काम भइरहेको छ एक नम्बर हाइमास्ट पोलमा पनि भने यता यो ग्रिन कलरको बस देख्न सक्नुहुन्छ। यसमा चाहिँ आज एनपिएल सिजन 2 को लागि खेलाडीहरू चाहिँ मैदानमा आएर प्र्याक्टिस गरिरहेका छन्। यो कुराको पनि जानकारी गराए। देख्न सक्नुहुन्छ यसरी एक नम्बर हाइमास्ट पोलनिरको दृश्य यता देख्न सकिन्छ। यसरी सार्ने काम चाहिँ निरन्तर भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। देख्न सकिन्छ यसरी यो मेन गेटबाट चाहिँ यो क्रेनले चाहिँ प्यानल बक्सहरूलाई चाहिँ यसरी सारेर अगाडिको हाम्रो 5 नम्बर, 4 नम्बर र 3 नम्बरहरूमा चाहिँ प्यानल बक्सहरू जडान गर्ने काम बाँकी नै भएको भएर चाहिँ यसरी चाहिँ यताबाट चाहिँ सारेर लाने काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो यतापट्टिको गेटबाट चाहिँ भित्र छिरेर चाहिँ हाम्रो 6 नम्बर हुँदै 5 नम्बर, 4 नम्बरतिर यो क्रेनले चाहिँ यो प्यानल बक्सहरूलाई सार्नेछ। देख्न सक्छौँ हामीले यसरी आज चाहिँ काम धमाधम रफ्तारमा अगाडि बढिरहेको छ, यसरी देख्न सकिन्छ दर्शकबिन। साथीहरू, मैले फेरि पनि यो 6 नम्बर हाइमास्टको एउटा जानकारी के गराएँ भने अघि यसमा चारवटा प्यानल बक्सहरू राखिसकेको थियो भने म अघिको अपडेट गराउन जाँदाखेरि चाहिँ यता केही कारणवश यो अगाडिपट्टि हाम्रो पहिलादेखि नै केही दिन अघि मात्रै यसमा प्यानल बक्स जडान गरिएको थियो भने आज चाहिँ यसलाई चेन्ज गरिसकेको छ। यसबाट यहाँबाट लगेर चाहिँ 1 नम्बर हाइमास्टमा चाहिँ प्यानल बक्स जडान गरियो भने चाहिँ अहिले चाहिँ फेरि उताबाट फेरि अर्को चेन्ज गरेर चाहिँ यता सेट गर्नको लागि यो क्रेनले सार्ने काम भइरहेको छ। किनभने यसमा चाहिँ दुईवटा यही हाइमास्टको फ्लोर लाइटको लागि पावर चाहिँ हाम्रो ट्रान्सफर हुन्छ भनेपछि दुईवटा चाहिँ हाम्रो आउट ट्रान्सफर भएको कारणले गर्दाखेरि चाहिँ यी प्यानल बक्सहरू हामीले मिलाउनु पर्ने हुन्छ। त्यो मिलाउनुको लागि चाहिँ एकछिन अघि यो चेन्ज गरेर 1 नम्बरमा लगेको थियो भनेपछि अहिले चाहिँ उताबाट ल्याएर फेरि अब यता सेट गर्ने काम चाहिँ अगाडि बढिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो प्रत्येक हाइमास्ट पोलहरूमा यो प्यानल बक्सहरू राख्ने काम मात्रै भइरहेको छ। त्रिवी क्रिकेट मैदानमा यसरी चाहिँ स्टेप वाइज काम भइरहेको छ। एकदमै खुसीको कुरा हो साथीहरू यो। अब चाहिँ छिटै नै हाम्रो यो सबै हाइमास्टमा फ्लोर लाइटहरू झलमल्ल बल्ने सङ्केत हामीले देखिरहेका छौँ। यसरी घुमाएर चाहिँ यसको डाइरेक्सन पनि मिलाउनु पर्ने हुन्छ, नत्र मिस्टेक पनि हुन सक्छ। हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसरी चाहिँ यस फिट गर्ने काम चाहिँ भइरहेको छ, हामीले देख्न सक्छौँ। यता टेक्निसियन साथीहरूले पनि यसरी यो नट बोल्टहरू मिलाउने काम गरिराख्नु भएको छ भने यसरी हामीले देख्न सक्छौँ यो प्यानल बक्सहरू चाहिँ राख्ने काम यसरी धमधारको साथमा अगाडि बढिरहेको छ। यसरी देख्न सकिन्छ। अब भने यो क्रेन मा चाहिँ जुन यो बेल्टहरू फिट गरेको छ, यो बेल्ट निकाल्ने काम चाहिँ अगाडि बढ्नेछ। फाइनली साथीहरू हाम्रो 6 नम्बर हाइमास्टमा चारवटा प्यानल बक्सहरू कम्प्लिट भइसकेको छ। मात्र अब यसमा फ्लोर लाइटको काम बाँकी छ। यसमा चाहिँ हाम्रो काम चाहिँ यसरी सम्पन्न भइसकेको भन्नुपर्छ। अब चाहिँ छिटै नै यसमा फ्लोर लाइटको काम पनि अगाडि बढ्नेछ भन्दै आजको अपडेटबाट मैले बिदा लिने अनुमति मागे र म पछि फेरि अर्को अपडेट बेलुकीको अपडेट ल्याएर उपस्थित हुने बाचा गर्दै के कति काम प्रगतिमा आउँछ आजको दिनभरको अपडेट लिएर फेरि बेलुका उपस्थित हुने बाचा गर्दै छुट्टिन चाहन्छु। हस्त धन्यवाद। जय देश जय खेल। हजुरको दिन शुभ रहोस्।